Okay, good afternoon all. अब कम हल्ला गर्नु, एटेन्डेन्स हुँदैन भन्नुको अर्थ यो होइन कि तपाईँहरूले जे गरे पनि हुन्छ चाहिँ होइन, होइन? सो सिम्पल तपाईँहरूले थोरै यो प्रेजेन्टेसन धेरै लामो छैन, त्यो भएको हिसाबले चाहिँ हामी धेरै म्याक्सिमम लागि हामीलाई 1 आवर जस्तो टाइम लाग्ला। तपाईँको के अरे रिपोर्ट चाहिँ या तपाईँको प्रपोजल चाहिँ दुईटा पार्टमा क्लासिफाई हुन्छ। एउटा चाहिँ टाइटल पेज भनेर भन्छौँ हामी, अर्को चाहिँ मेन बडी भनेर भन्छौँ। सो तपाईँको टाइटल पेजेसमा चाहिँ के के पर्छ त भन्दा कभर पेज हुनु पर्यो। कभर पेजमा तपाईँको प्रोजेक्ट के हो, त्यसले के के काम गर्ने, तपाईँको ग्रुप मेम्बर को हो, कलेजको नाम, एउटा हामी कभर पेज चाहिँ डिपार्टमेन्टकै साइडबाट प्रिपेयर गरेर तपाईँहरूलाई दिन्छौँ र त्यसमै तपाईँहरूले आफ्नो डिटेललाई एडिट गरे मात्रै भयो, होइन? त्यसपछि तपाईँको टेबल अफ कन्टेन्ट हुनु पर्यो। तपाईँले प्रपोजल लेख्नु भएको हो भने के कुरा लेख्नु भएको छ त, त्यसमा के के कुरा छ, कुन च्याप्टरमा के छ भन्ने कुरा चाहिँ तपाईँको टेबल अफ कन्टेन्ट हुनु पर्यो। त्यसपछि तपाईँको टाइटल पेजमै अर्को हुनुपर्ने इम्पोर्टेन्ट कुरा लिस्ट अफ टेबल र लिस्ट अफ फिगर। यो अहिले तपाईँको प्रपोजल ड्राफ्टिङ गर्दै गर्दा हुन पनि सक्छ, नहुन पनि सक्छ। छ भने छुट्टै छुट्टै च्याप्टर क्रिएट गरेरै तपाईँले यो कुरा राख्नुपर्छ। र अहिले तपाईँको हुने नै भनेको एब्रिभिएसन, किन भन्दा हामीले धेरै कुराको एब्रिभिएटेड फर्महरू युज गरिरहेको हुन्छौँ। यति चाहिँ तपाईँको टाइटल पेजमा हुनैपर्छ। यो तपाईँको मेन्डेटरी टाइटल पेजमा यति कुराहरू, यसमा 3 र 4 चाहिँ तपाईँको नहुन पनि सक्छ। लिस्ट अफ टेबल चाहिँ नहुने भन्ने हुन्न, किन भन्दा तपाईँले म्याथोडोलोजीमा एउटा रिसर्च म्याट्रिक्स प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यो भएको हिसाबले लिस्ट अफ टेबल तपाईँको हुन्छ, तर लिस्ट अफ फिगर चाहिँ हुन पनि सक्ने भयो, किन तपाईँको स्टडी रिलेभेन्ट फिगर्सहरू छन्। तपाईँको अहिले नै तपाईँले प्रपोजल डिफाइन गर्दै गर्दा एक्चुअलमा तपाईँले पछि मास्टर्स पिएचडी गर्नुभयो भने चाहिँ तपाईँले यो स्टडी कहाँ गर्ने त भन्ने एरिया पनि डिफाइन गर्नुपर्छ। त्यो भएर तपाईँले एरिया म्याप या इन्सेक्ट म्याप पनि प्रिपेयर गर्नुपर्ने हो। तर अहिलेको कन्डिसनमा चाहिँ हामीले जस्तै जोमेट्रिक डिजाइन अफ रोड गर्ने भन्यौँ, तर तपाईँलाई साइट अहिले नोन नहुन सक्छ। त्यो चाहिँ सुपरभाइजरसँग कन्सल्ट गरेर पनि साइट फाइनलाइज गर्ने भएको हिसाबले पनि हामीले चाहिँ के गर्दैनौँ त भन्दा यो लिस्ट अफ फिगर चाहिँ नहुन पनि सक्ने केस हो, होइन? अर्को कुरा तपाईँले अहिले प्रपोजल एकदमै फाइनली ट्युन गर्दै जानुभयो भने अब हामी जति जति रिपोर्ट सबमिट गर्छौँ त्यो यसैलाई एडिट गर्दै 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 जान्छ। हरेकचोटि हरेक नयाँ रिपोर्ट लेखेर सकिँदैन। तपाईँले मान्नु प्रपोजल एउटा फाइल छुट्टै बनाउनुको, त्यो हरायो डिलिट, या तपाईँले कहाँ राख्नुभयो या फर्मेटमा थिएन, अनि फेरि मिड टर्मको लागि रिपोर्ट बुझाउनुहुन्छ, त्यति बेला फेरि नयाँ बनाउने, फेरि प्री फाइनल भनेर एउटा बुझाउनुहुन्छ, त्यति बेला फेरि बनाउने, अनि फेरि फाइनलको लागि एउटा बनाउनै पर्दैन। हामीले वर्क कसरी प्रोग्रेस हुन्छ त भन्दा कुनै पनि प्रोजेक्टको लागि, यो प्रोफेसनल प्रोजेक्ट होस्, रिसर्च बेस्ड प्रोजेक्ट होस्, तपाईँले फाइनल इयर प्रोजेक्ट गर्नुहुन्छ, जुनसुकै कुरा गर्नुभयो भने कुनै पनि प्रोजेक्ट के हुन्छ त प्रपोजल जुन फाइल क्रिएट गर्यो त्यसैलाई नै रिमोडिफाई गर्दै गर्दै हामीले फाइनल रिपोर्टसम्म प्रिपेयर गर्ने हो। त्यही भएकोले अहिले नै हामीले धेरै कुरा सिस्टमेटिक अरेन्जमेन्ट गऱ्यौँ भने त्यो कुरालाई चाहिँ पछिसम्म काम गर्नलाई सजिलो हुन्छ। अब यसपछि तपाईँले मेन बडी भन्नुहुन्छ, होइन? मेन बडीमा के के कुरा तपाईँले अहिले प्रपोजलमा राख्नै पर्यो त भन्दा मेन बडीमा तपाईँको इन्ट्रोडक्सन हुनै पर्यो, लिटरेचर रिभ्यू हुनैपर्छ। त्यो लिटरेचर रिभ्यू भएन भने तपाईँले गर्न खोजेको कामको नोभेल्टी जस्टिफाई नै गर्न सक्दैन तपाईँले। त्यसको मेथोडोलोजीलाई पनि कहिलेकाहीँ के अरे साइट गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ तपाईँले कोडै जस्तै बिल्डिङ डिजाइनको कुरा गर्नुभयो भने तपाईँले नेपालमा प्रचलित भएका बिल्डिङ डिजाइनको कोड, इन्टरनेसनल प्र्याक्टिसमा भएका कोडहरू रिफरै नगरिकन तपाईँले बिल्डिङ डिजाइन त पक्कै गर्नुहुन्न भनेपछि त्यो कुरा तपाईँलाई राख्नै पर्यो। अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको च्याप्टर नम्बर 3 मेथोडोलोजी। तपाईँले कुनै पनि काम कसरी गर्नुहुन्छ त, प्रपोजलको एउटा उद्देश्य भनेको तपाईँको स्टडीको अब्जेक्टिभ के थियो, त्यो अब्जेक्टिभ कसरी मिट गर्नुहुन्छ र त्यहाँबाट हामीले के कुरा एक्सपेक्ट गर्छौँ, that is important. त्यो भएकोले तपाईँले अर्को लेख्ने भनेको मेथोडोलोजी र लास्ट च्याप्टर भनेको टाइम फ्रेम। अब टाइम फ्रेम त मैले तपाईँलाई हरेकचोटि क्लासमा भन्छु, यो फाइनल इयर प्रोजेक्ट भनेको हाम्रो दुईटा सेमेस्टरमा रन हुने खालको बडी हो, होइन? यहाँ सब्जेक्ट हो, 150 मार्क्सको हुन्छ। तपाईँले कुन समयमा कुन काम गर्नुहुन्छ, म चाहिँ कहिले केही पनि गर्दिनँ सेभेनमा, एटको लास्टको एक महिनामा सबै गर्छु भनेर पनि प्रपोजल हुँदैन, किन तपाईँले सेभेनमा पनि मार्क्स पाउनु पर्यो, सेभेनमै 50 मार्क्स हुन्छ यसको र एटमा 100 मार्क्स हुन्छ। त्यो हिसाबले चाहिँ कुन समयमा कस्तो कस्तो काम के के गर्छौँ त हामी भनेर तपाईँले चाहिँ बार ग्राफ जस्तो, होइन, टाइम बार ग्राफ भन्छौँ त्यसलाई हामी, त्यो चाहिँ प्रिपेयर गरेर बुझाउनु पर्ने हुन्छ। र च्याप्टर नम्बर 4 चाहिँ यो हुन्छ, this is main body. अब त्यसपछि मेन बडीभित्र पनि इन्ट्रोडक्सनमा के के कुरा इन्क्लुड हुनैपर्छ त।
भन्दा ब्याकग्राउन्ड अफ स्टडी हुनैपर्छ। यो ब्याकग्राउन्ड अफ स्टडी सिम्पल भनेको के हो भनेर तपाईँहरूले झुकिनुहुन्छ भने ब्याकग्राउन्ड अफ स्टडी भनेको चाहिँ कथा भयो। तपाईँले जे स्टडी गर्दै हुनुहुन्छ, चाहे बिल्डिङको सेस्मिक रेजिलियन्स डिजाइन होला, रोडको जोमेट्रिक डिजाइन होला, या रिसर्च बेस्ड प्रोजेक्ट होला, वाटर सप्लाई होला, इरिगेसन होला, हाइड्रो पावर होला, जेसुकै भए पनि त्यो प्रोजेक्ट किन गर्ने त भनेर कथा डेभलपमेन्ट गर्ने सेक्सन भनेको चाहिँ ब्याकग्राउन्ड हो। अर्को तपाईँको स्टेटमेन्ट अफ प्रब्लम, यो कम्पलसरी होइन, यहाँ हुन त यो सबै कम्पलसरी, तर मेजर स्टेटमेन्ट अफ प्रब्लमले चाहिँ तपाईँले त्यो सेक्टरमा के प्रब्लम देख्नुभयो र स्टडी कन्डक्ट गर्न खोजेको त। कुनै प्रब्लम भएन भने त स्टडी गरिँदैन है। सो त्यो स्टेटमेन्ट अफ प्रब्लममा चाहिँ हामी के गर्छौँ त, प्रब्लमलाई यो प्रब्लम थियो त्यही भएकोले यो रिसर्च गर्न खोजेको, या यो प्रब्लम थियो त्यही भएकोले यो स्टडी गर्न खोजेको। सिम्पल मैले अहिले बिल्डिङ डिजाइनको लागि भनेको स्टेटमेन्ट अफ प्रब्लम के हुन्छ, आर्किटेक्चरले एउटा प्लान दिनुभयो, आर्किटेक्चरको प्लान नै फाइनल कन्स्ट्रक्सनल ड्रइङ डिजाइन त होइन, त्यो आर्किटेक्चरले दिएको प्लान सेस्मिक रेजिलियन्स छ कि छैन भनेर स्टडी गर्नु हाम्रो के हो त स्टेटमेन्ट अफ प्रब्लम है। अब बल्ल तपाईँले सेस्मिक रेजिलियन्स डिजाइन गरिसक्नु भए पछाडि मात्रै के गर्न सकिएला त भन्दा डक्टाइल डिटेलिङ गर्न सकिएला, कुन कोलुममा कति रिबार राख्न सकिएला। अस्ति विक्रम सरले एउटा ग्रुपलाई भन्दै हुनुहुन्थ्यो, भोलि पर्सि यहाँबाट तिमी पास आउट भइसकेपछि चाहिँ सर 12 बाई 12 को कोलुम छ, कतिवटा डन्डी हाल्ने भनेर त सोध्नुहुन्न नि। त्यो 12 बाई 12कै कोलुम छ या 14 बाई 14कै कोलुम छ भने त्यसमा कति एमएमको डन्डी कतिवटा राख्ने त भन्ने कुरा स्टडी गर्नै पर्छ। सो स्टेटमेन्ट अफ प्रब्लमले के भन्छ त, आर्किटेक्चरल ड्रइङ छ, त्यो आर्किटेक्चरल ड्रइङलाई कसरी चाहिँ सेस्मिक रेजिलियन्स डिजाइन गर्न सकिन्छ, that is statement of problem हो। बिल्डिङ रोडको केसमा हेर्नुहुन्छ भने रोडको केसमा स्टेटमेन्ट अफ प्रब्लम के हो, जोमेट्री डिजाइन गर्ने ग्रुपलाई भन्दा के अरे तपाईँको ए टु बी कनेक्ट गर्नु छ, टोपोग्राफी त रियलमा छ नि त, टोपोग्राफी नभएको त होइन नि। त्यो टोपोग्राफीमा हामीलाई चाहिएको डिजायर के अरे क्वालिटीको रोड कन्स्ट्रक्ट गरेर सर्भिसेबिलिटी इन्क्रिज गर्नुपर्ने हो नि। भनेपछि हाम्रो स्टेटमेन्ट अफ प्रब्लममा के हुँदो रहेछ, के प्रब्लम थियो, त्यो प्रब्लम यस्तो यस्तो प्रब्लम हामीले इन्काउन्टर गऱ्यौँ, त्यही भएकोले हामीले यो प्रोजेक्ट गर्न खोजेको भनेर लेख्नु पर्यो। त्यस पछाडि थर्ड अब्जेक्टिभ, अब चाहिँ बल्ल तपाईँको स्टडीको स्पेसिफिक कुरा आउँछ। त्यो भनेको चाहिँ तपाईँले के के गर्ने हो, जस्तै बिल्डिङ डिजाइन हो भने के होला, तपाईँले पहिला आर्किटेक्चरल प्लान फाइनलाइज गर्ने, objective number 1। Objective number 2 के हुन सक्ला, तपाईँको चाहिँ के अरे load calculation and model preparation होला। Third objective complete project design गर्ने। अब अब्जेक्टिभ लेख्दा हाम्रो ब्याचलर्स लेभलमा बेसिकली डिजाइन बेस्डमा चाहिँ सबभन्दा ठुलो प्रब्लम अब्जेक्टिभ लेख्ने हुन्छ। हामीले 10वटा 12वटा 13वटासम्म अब्जेक्टिभ लेखिरहेको हुन्छ। तपाईँले पुरानो रिपोर्ट कुनै गएर हेर्नुभयो भने होइन विक्रम सर, EFGA हुन्छ अब्जेक्टिभ। तपाईँले जति धेरै अब्जेक्टिभ बनाउनु भयो त्यति नै मेथोडोलोजी चाहियो, त्यति नै आउटपुट चाहियो। तपाईँको इन्टायर प्रोजेक्टको कोर र हार्ट भनेको अब्जेक्टिभ, तपाईँले के गर्न खोजेको। त्यही भएर अब्जेक्टिभ प्रिपेयर गर्दा स्पेसिफिक बनाउनु एउटा जेनरल अब्जेक्टिभ हुन सक्ने हो, overall objective seismic resilience design of building general objective हुन सक्नु, त्यसको भित्र 3टा या 4वटा स्पेसिफिक भएर ग्रोसली लेख्दैन, सोइल टेस्ट पनि लेख्दै आउँछ अब्जेक्टिभ। हामी सोइल टेस्ट गर्छौँ, सेकेन्डरी लिटरेचरबाट लिने कुरालाई पनि अब्जेक्टिभ नै लेखिदिएको हुन्छ। सो त्यसरी अब्जेक्टिभ लेख्दा चाहिँ स्पेसिफिक भएर अब्जेक्टिभ लेख्ने गर्नु होला। र त्यस पछाडि तपाईँको रिसर्च क्वेसन, क्वेसन बनाउन गाह्रो छैन, जे रिसर्च अब्जेक्टिभ हो त्यसैलाई डब्लुएच क्वेसनमा कन्भर्ट गर्ने मात्रै। टु स्टडी the होला, what is the भनेर भन्नु। सो रिसर्च क्वेसन प्रिपेयर गर्न नयाँ केही कुरा सोच्नु परेन। रिसर्च अब्जेक्टिभ तपाईँले जे डिफाइन गर्नुभयो त्यसैको डब्लुएच क्वेसन भनेको के हो त, रिसर्च क्वेसन भयो। र last scope and limitation. Scope तपाईँले यो प्रोजेक्ट गरिसकेपछि के बेनिफिट हुन्छ, that is scope. Scope of work भनेको तपाईँले वाटर सप्लाई डिजाइन गर्नुहुन्छ भने what that project will give in future. तपाईँले बिल्डिङ डिजाइन गर्नुहुन्छ भने के हुन्छ, तपाईँले रोड डिजाइन गर्नुहुन्छ भने के हुन्छ। अझ रिसर्च बेस्ड प्रोजेक्ट गर्नलाई त स्कोप एन्ड लिमिटेसन एकदमै इम्पोर्टेन्ट कुरा हो, हैन। त्यसपछि लिमिटेसन्स, हामीले दुनियाँमा भएका सबै प्र्याक्टिसेसहरूलाई एडप्ट गर्दैनौँ। वाटर सप्लाईको कुरा गर्नुहुन्छ भने तपाईँले क्लाइमेट चेन्जको इफेक्ट हेर्नुहुन्न होला, एकचोटि मात्रै सोर्समा गएर डिस्चार्ज मेजरमेन्ट गर्नुहुन्छ, फेरि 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 गएर सिजनल डिस्चार्ज मेजरमेन्ट गर्नुहुन्न होला। बिल्डिङमा हेर्नुहुन्छ भने तपाईँले हामीले चाहिँ एउटा स्ट्यान्डर्ड कोड मात्रै प्र्याक्टिस गर्छौँ, दुनियाँका अरू सबै कोड छन् ती सबै कोडलाई हामी फलो गर्दैनौँ होला। जोमेट्रिक डिजाइन हेर्नुहुन्छ भने हामीसँग नेपाल रोड स्ट्यान्डर्ड 2070 छ, त्यसैलाई बेस भएर डिजाइन गर्छौँ होला। तर स्पेसिफिकली हाम्रो टेरेन हिली छ भने हिल रोड डिजाइनको कोड हामी हेर्दैनौँ होला। So these all are our limitations.
गर्नु पर्ने थियो तर हामीले गर्न नसकेको कुरा के के हो हैन। बिल्डिङकै अर्को कुरा वास्तवमै रियलमा गर्नु त टाइम सिरिज एनालाइसिस थियो होला नि हैन, तर हामी त्यो गर्दैनौँ होला। हामी त लिनियर नन लिनियर एनालाइसिस थियो होला गर्नुपर्ने त, तर हामी के गर्छौँ होला त लिनियर एनालाइसिस या लिनियर मोडल मात्रै रन गर्छौँ होला। त्यो यस्ता कुरा जुन गरिन्छ तर हाम्रो प्रोजेक्टमा छैन भने त्यो लिमिटेसन हो। र लिमिटेसन्स प्रोजेक्टमा हुनु हुँदैन भन्ने होइन, लिमिटेसन्स प्रोजेक्टमा हुनुपर्छ। होइन भने त के हो, प्रोजेक्टले सबै कुराको सोल्युसन दिन्छ भन्ने होइन। बिल्डिङमै तपाईँले प्रोजेक्ट गर्नुहुन्छ भने हामीले इस्टिमेसन गर्नुपर्छ पर्दैन बिल्डिङमा, अहिले नै पर्छ होइन। सो गर्दा राम्रो हो तर नगरे पनि प्रोजेक्टको भोल्युम पुग्छ। सो एउटा लिमिटेसन के हुन रहेछ, इस्टिमेसन हामीले गर्दैन। तर त्यही कुरा फेरि रोड र वाटर सप्लाई गर्नेले गर्नै पर्छ, किन त वर्क भोल्युम पुग्छ। रोड पनि जम्मा 2 किलोमिटरको डिजाइन गर्ने हो हामीले, वाटर सप्लाई पनि एउटा कम्युनिटीको लागि डिजाइन गर्ने हो। सो त्यो हिसाबले पनि हामीले हाम्रो लिमिटेसन्सहरू फरक फरक हुन सक्दो रहेछ। त्यो कुरा इन्क्लुड गर्न नछुटाउनु। अहिले तपाईँलाई आएन भने तपाईँलाई के चाहिँ मैले गर्दिनँ जस्तो लाग्छ त्यो कुरा चाहिँ राख्नु होइन, त्यसलाई फाइन ट्युनिङ गर्ने काम चाहिँ अनि पछि बिस्तारै गर्दै गर्नु। त्यस पछाडि अर्को भनेको लिटरेचर रिभ्यू। जुन कुरा हामी ब्याचलर्स लेभलमा सबभन्दा एकदम हेक्टिक प्रब्लम जस्तो या नगरिने कुरा फेरि लिटरेचर रिभ्यू भनेको चाहिँ रिलेभेन्ट स्टडीलाई तपाईँले चाहिँ के अरे आउटलाइन गरेर लेख्ने कुरालाई हामी के भन्छौँ त लिटरेचर रिभ्यू भन्छौँ होइन। अब लिटरेचर रिभ्यू तपाईँको दुईटा खालको प्रोजेक्ट हुनसक्छ हाम्रोमा, एउटा डिजाइन बेस्ड एउटा रिसर्च बेस्ड। यदि डिजाइन बेस्ड प्रोजेक्ट छ भने हामीले लिटरेचर रिभ्यूमा के के कुरा गर्छौँ भन्दा कोड प्र्याक्टिसहरू, डिजाइन बेस्डको कोड प्र्याक्टिसहरू नेपालमा के के छन्, पहिला त नेपालको कुरा गरौँ। जस्तै रोड गर्नेले एनआरएस गरेको, वाटर सप्लाई गर्नेले वाटर सप्लाईको डिजाइन म्यानुअल छ, 1990मा बनिएको एउटा म्यानुअल छ, त्यसलाई 2073मा रिभाइभ गरेको छ। अझै वाटर सप्लाई गर्नेले नेपाल ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्डको म्यानुअल छ, त्यसलाई पनि 2073मा रिभाइभ गर्यो होइन। बिल्डिङ गर्ने पनि हामीसँग बिल्डिङकै कोड दुईचोटि भयो, 2015मा, 2005, 15, 20 होइन, तिन सिरिजमा रिभाइभ भएको छ। त्यस्तै कोडहरू इन्टरनेसनल कोड प्र्याक्टिसेसहरू के के छन् यो पनि एउटा फलो गर्नु। सो डिजाइन बेस गर्दा फर्स्ट च्याप्टर भनेको के हुन सक्ने, फर्स्ट सब हेडिङ भनेको हाम्रो के हुन सक्ने त बिल्डिङ गर्ने भने नेपाल रोड के अरे नेपाल बिल्डिङ कोड 205 2020 एउटा टपिक नै त्यही हुन सक्ने हो। सो र अर्को इन्टरनेसनल कोड्सहरू। त्यसपछि तपाईँले अर्को के अरे यो च्याप्टरमा यदि डिजाइन बेस्ड प्रोजेक्ट गर्दै हुनुहुन्छ भने इन्कर्पोरेट गर्नु पर्यो भने एप्लिकेसन अफ कोड, कस्तो कस्तो सेक्टरमा चाहिँ त्यो कोडलाई युटिलाइज भएको छ, अलिकति एक्सप्लोरेटिभ चाहिँ हुनुपर्छ। प्रपोजल लेख्ने भनेको वान नाइट वर्क चाहिँ होइन, आज सुरु गर्यो भोलि बिहान एउटा प्रपोजल रेडी भयो भन्ने हुँदैन, त्यसलाई अलिकति पढ्ने या रिगरसली त्यो सम्बन्धी कुराहरू खोज्ने त्यो चाहिँ गर्छौँ होइन। त्यसपछि अर्को रिलेभेन्ट स्टडिज, रिसेन्ट टाइममा त्यस्तै प्रोजेक्ट तपाईँहरूको लागि एउटा रिलेभेन्ट स्टडी के हुनसक्छ, तपाईँभन्दा एक ब्याच सिनियरले गरेको बिल्डिङको project is also relevant study, त्यसैलाई पनि हामीले साइटेसन गर्न पाउँछौँ सक्छौँ होइन। यो कुरालाई इन्कर्पोरेट गर्नु होला। त्यसपछि अर्को रिसर्च बेस्ड स्टडिज होइन, रिसर्च बेस्ड स्टडिज तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ लिटरेचर रिभ्यूमा के के हुनुपर्छ, रिलेभेन्ट स्टडीको कुरा भयो, रिसेन्ट या कोहेरेन्टली त्यो सब्जेक्टमा के स्टडी भइरहेको छ वर्ल्ड वाइड नै, त्यसपछि त्यो के अरे स्टडिजहरूमा कस्तो खालको मेथोडोलोजी युटिलाइज गरिएको छ त्यो कुरा चाहिँ तपाईँले एक्सप्लोर गरेर तिनै मेथोडोलोजीहरूलाई सम्मिश्रण गरेर आफ्नो मेथोडोलोजी बनाउनु। कि तपाईँले नयाँ मेथोडोलोजी बनाउँदै हुनुहुन्छ भने त्यसलाई भ्यालिडेट गर्ने खालको टेक्निक चाहियो। मैले चाहिँ नयाँ यस्तो खालको रिसर्च मेथोडोलोजी बनाएँ, त्यो मेथोडोलोजी चाहिँ यसरी भेरिफाई हुन्छ भनेर भन्ने भ्यालिडेसनको टेक्निक चाहियो। त्यो कहीँ न कहीँबाट जस्टिफाएबल चाहिँ हुनुपर्छ होइन। अर्को रिलेभेन्ट स्टडिजहरूले के खालको फाइन्डिङ्स ल्याइरहेको थियो रिजल्ट होइन। कुनै रिलेभेन्ट स्टडीले चाहिँ तपाईँको क्लाइमेट चेन्जको इफेक्टले चाहिँ कुनै ठाउँमा चाहिँ के अरे फ्ल्यास फ्लड आयो होला, कुनै ठाउँमा चाहिँ सोर्स ड्राई भयो, कस्तो ठाउँमा फ्ल्यास फ्लड आयो कस्तो ठाउँमा सोर्स ड्राई भयो है। या तपाईँको चाहिँ टेम्परेचर इफेक्टको कारणले गर्दा चाहिँ बिल्डिङमा युज भएको रिबारमा हामीले स्टडी गरिरहेको छ भने त्यसले के भन्छ है। यस्ता कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो। र ती रिलेभेन्ट स्टडिजहरूको प्रोज र कन्स के के, हामीले रिसर्च गर्ने भनेको चाहिँ तपाईँले सधैँ त्यो ब्युटिफाइड एस्पेक्ट मात्रै हेर्ने होइन, कहिलेकाहीँ त्यसले गर्दै गरेको डोमिनेटिङ इफेक्ट पनि हेर्छौँ होइन, यसले चाहिँ के असर गरिरहेको छ त भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। यो चाहिँ तपाईँले केमा राख्नुपर्ने हुन्छ त भन्दा लिटरेचर रिभ्यू भन्ने सेकेन्ड च्याप्टरमा राख्नुहुन्छ। यो चाहिँ च्याप्टर 2 भयो मेन बडीको। त्यस पछाडि हामीले राख्ने भनेको च्याप्टर नम्बर 3 मेथोडोलोजी। अब तपाईँले के गर्नु खोजेको यो च्याप्टरले क्लियरली भन्नुपर्छ, क्लियर पिक्चर हुनुपर्छ यो च्याप्टरमा चाहिँ। त्यसमा तपाईँको के हुनु पर्ला त? रिसर्च एप्रोच। तपाईँको एप्रोच कस्तो हो त? क्वान्टिटेटिभ एप्रोच हो कि क्वालिटेटिभ एप्रोच हो कि? मैले दुईटा टर्म भने एकचोटि याद गरेर खोज्नु। क्वान्टिटेटिभ एप्रोच भनेको के हो? क्वान्टिटीसँग खेल्ने कुरा होइन, नम्बरसँग स्टडी कुरा हो। 15, 20, 50%, 20%, 30% यो कुरा है। क्वालिटेटिभ एप्रोच भनेको के हुन्छ त? पर्सेप्सन बेस्ड स्टडी हुनसक्छ नि, मान्छेले के भनिरहेको छ है, यस्तो खालको त्यो एप्रोच के हो त तपाईँको? मोरओभर डिजाइन हो भने क्वान्टिटेटिभ एप्रोच नै, डिजाइन बेस्ड प्रोजेक्ट हुने होइन। त्यसपछि अर्को तपाईँको फ्लो चार्ट। सुरुमा के गर्नुहुन्छ? सुरुमा तपाईँले टाइटल सेलेक्ट गर्नुहुन्छ होला, अब्जेक्टिभ डिफाइन गर्नुहुन्छ होला, मेथोडोलोजी बनाउनुहुन्छ होला, सँगसँगै लिटरेचर रिभ्यू गर्नुहुन्छ होला। आज गएर एकचोटि how to prepare flow chart for project work भनेर खोज्नु होला। त्यो मैले राखिदिने सोचेको थिएँ, फेरि तपाईँहरूलाई के काम गराउने त भन्ने भएर नराखेको। त्यस पछाडि अर्को सोर्स अफ डाटा। तपाईँले प्रोजेक्ट गर्दै गर्दा त डिफ्रेन्ट डाटाको सोर्स युटिलाइज गर्नुहुन्छ नि, कुनै पब्लिस भइसकेका कोडका कुराहरू के अरे युज गर्नुहुन्छ होला, कुनै तपाईँले चाहिँ आफैले गएर फिल्डबाट क्यालकुलेट गर्नुपर्ने हुनसक्छ या लिनुपर्ने हुनसक्छ। जस्तै रोडको कुरा गर्नुहुन्छ भने तपाईँले टोपोग्राफिक सर्वे गरेर फिल्डैमा गएर गर्ने होइन, वाटर सप्लाई या इरिगेसनको कुरा गर्नुहुन्छ भने डिस्चार्ज मेजरमेन्ट तपाईँले फिल्डमै गएर गर्ने, त्यो फिल्डको कुरा होला होइन। तर फेरि तपाईँले बिल्डिङ डिजाइन गर्दै गर्दा आर्किटेक्चरल प्लान अरूले प्रिपेयर गरे पनि त्यसलाई सेकेन्डरी सोर्सको रूपमा लिने होला, तर कोड त कोडै हो नि त। कोड त तपाईँले एनबिसीले यो गर भनेको छ अनि म चाहिँ गर्दिनँ, एनबिसी अर्कै गर्छु भन्न पाउनुहुन्छ? पाउनुहुन्न। सो यो सोर्स अफ डाटामा चाहिँ एउटा प्राइमेरी सोर्स हुन सक्ने हो। प्राइमेरी सोर्स अफ डाटा भनेको तपाईँले फिल्डमा गएर लिने खालका डाटाहरू भयो। अर्को सेकेन्डरी सोर्स हुन सक्ने हो। सेकेन्डरी सोर्स अफ डाटा भनेको चाहिँ तपाईँले लिटरेचर रिभ्यू गरेर पत्ता लगाउने होइन। यसरी चाहिँ हामी हेर्छौँ। त्यसपछि एनालाइसिस टुल, तपाईँले कुन कुन सफ्टवेयरको प्रयोग गर्नुहुन्छ र त्यसको ब्रिफ युटिलाइजेसन हुनुपर्छ। जस्तै तपाईँले के अरे बिल्डिङ गर्नुहुन्छ भने इट्याप होला, एसएप होला, त्यो के हो, इट्याप भनेको कसरी प्रोग्राम भएको सफ्टवेयर हो भनेर एटलिस्ट एक प्याराग्राफको विथ साइटेसन चाहिँ तपाईँले राख्नै पर्छ। अब साइटेसन गर्दै गर्दा विकिपिडिया जस्तो ओपन सोर्सलाई चाहिँ साइटेसन गर्न पाइँदैन। त्यो विकिपिडियामा भएको इन्फर्मेसन तपाईँले गएर एडिट गरिदिनु पनि मिल्छ। त्यही भएकोले पब्लिस्ड अथोराइज सोर्सलाई मात्रै हामीले के गर्छौँ त साइट गर्ने गर्छौँ। त्यसपछि तपाईँले फाइनल प्रिपेयर गर्ने भनेको रिसर्च म्याट्रिक्स। रिसर्च म्याट्रिक्स चाहिँ के हो त भन्ने हो भने रिसर्च म्याट्रिक्सले चाहिँ तपाईँको अब सबै कुरा चिट्ठा कट्ठा खोलेर राख्छ अहिलेसम्म गरेको। त्यहाँ हेर्नुहोस् त रिसर्च म्याट्रिक्समा के के कुरा छ भन्दा तपाईँको अब्जेक्टिभ के हो, त्यो अब्जेक्टिभमा कस्ता कस्ता टाइपको डाटा युज हुन्छ, त्यो डाटा तपाईँले कसरी ल्याउनुहुन्छ, त्यो डाटालाई तपाईँले कुन टुल लगाएर एनालाइसिस गर्नुहुन्छ र त्यसबाट तपाईँको के आउटकम आउँछ। अब यहाँ तपाईँले 15वटा अब्जेक्टिभ बनाउनु भने 15वटा कुराको लेख्नु। त्यही भएर अघि मैले सुरुमा भने नि अब्जेक्टिभ बनाउने बेलामा हामी स्पेसिफिक हुनुपर्छ, ग्रस कुरा अब्जेक्टिभमा लेखेर। र अब्जेक्टिभमा अस्ति नै पनि तपाईँहरूलाई भन्नुभएको थियो हाम्रो किशोर सरले होइन, अब्जेक्टिभले मैले बनाउँदै गरेको प्रोजेक्टले देशको विकासमा टेवा पुऱ्याउँछ, त्यस्तो खालको अब्जेक्टिभ हुँदैन, त्यो चाहिँ ग्रस अब्जेक्टिभ है। अरू के पनि हुँदैन अब्जेक्टिभ भन्दा मैले यो प्रोजेक्ट गरेपछि म सिभिल इन्जिनियरिङ कम्प्लिट गर्छु त्यो पनि हो, त्यो म्यान्डेटरी कुरा, म पास हुन्छु सब्जेक्ट त्यो पनि होइन। त्यो भएकोले रिसर्च अब्जेक्टिभ बनाउँदाखेरि चाहिँ तपाईँले तपाईँको टपिकमा के गर्न खोजेको स्पेसिफिकली लेख्नु भयो। त्यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो रिसर्च म्याट्रिक्स भयो। र लास्ट अब हामीले गर्ने भनेको के हो त टाइम फ्रेम। ए यो टाइम फ्रेम चाहिँ तपाईँलाई जस्तै मैले यो यतिकै गुगलमा खोजेर निकालेको मात्रै हो, कुनै प्रोजेक्ट त होइन। तर यहाँ हेर्नुपर्ने लिटरेचर रिभ्यू कहिले गर्ने, के अरे रिसर्च मेथोडोलोजिकल डिजाइन कहिले गर्ने होइन, यी सबै कुरा चाहिँ के गरेको छ त स्टेट गरिदिएको छ। र विथ टाइम अब यो बिचमा तपाईँले फेरि ओभर एम्बिसियस भएर बोर्ड एक्जाम पर्ने टाइममा पनि म यो काम गर्छु लेख्नु पर्दैन। तपाईँले के गर्नु पर्यो, हामीले त सिरिज अफ टपिक सर्चिङको काम त वैशाखको बिचदेखि नै या जेठको पहिलादेखि नै गऱ्यौँ नि। सो जेठदेखि यो असार साउनसम्मको योमा, त्यसपछि उता मङ्सिरदेखि फागुनसम्मको अर्को सेमेस्टर हुने गरी एउटा मेथड टाइम फ्रेम चाहिँ तपाईँले प्रिपेयर गर्नु। यो टाइम फ्रेम तपाईँले सिम्पल एक्सेलमा हाइलाइट हाइलाइट गरेर राख बनाए पनि हुन्छ। तपाईँलाई त्यत्रो ठुलो गरेर त तपाईँले प्रोजेक्ट इन्जिनियरिङमा पढ्नुहुन्थ्यो होइन, एमएस प्रोजेक्ट भन्ने सफ्टवेयर नै छ, एक्सेलमा यो टाइम फ्रेम प्रोजेक्ट एमएस प्रोजेक्टमै बनाउनु पर्थ्यो। त्यो त्यति एमएस प्रोजेक्ट नबनाए पनि एक्सेलमै भए पनि या वर्डमै भए पनि हाइलाइट गरेर बनाउन मिल्छ टेबल बनाएर। त्यो चाहिँ हाम्रो के हो त मेथोडोलोजी भयो। अब यो चाहिँ तपाईँलाई ग्रस कुरा हो, यो तपाईँलाई कति कुरा नोन थियो। अब तपाईँको हुनै पर्ने म्यान्डेटरी कुरा चाहिँ हुनै पर्ने र यही ग्राफमा छ, यो चाहिँ इम्पोर्टेन्ट म्यान्डेटरी कुरा हो। त्यसो हो भने हामीले प्रोजेक्ट लेख्दै गर्दा नर्मल टेक्स्ट बडीमा हामी लेख्छौँ नि, इन्ट्रोडक्सन भित्र ब्याकग्राउन्ड भयो, ब्याकग्राउन्ड भित्र लेख्ने कुरा, त्यसलाई हामी के भन्छौँ त नर्मल टेक्स्ट भन्छौँ। त्यो नर्मल टेक्स्ट कस्तो हुनुपर्छ त टाइम्स न्यू रोमन नै हुनुपर्छ, 12 पोइन्ट नै हुनुपर्छ, 11 भएर भएन, 13 भएर पनि भएन, 12 पोइन्ट नै हुनुपर्छ। त्यसपछि लाइन स्पेसिङ, एउटा लाइनदेखि अर्को लाइन 1.5 लाइन के अरे स्पेस नै हुनुपर्छ र जस्टिफाइड हुनुपर्छ। त्यो भनेको लेफ्ट र राइट अलाइन भएको हुनुपर्छ। जस्टिफाइड एकतिर मात्रै ढल्केको, लेफ्टतिर चाहिँ अलाइन भएको, राइटतिर चाहिँ नमिलेको, यस्तो पनि हुन पाएन, या राइटतिर चाहिँ मिलेको लेफ्टतिर चाहिँ नमिलेको गर्न पनि पाइँदैन। त्यस पछाडि हामीले हेर्छौँ मेन हेडिङ। मेन हेडिङ भनेको च्याप्टर डिफाइन गर्ने, chapter 1 introduction, chapter 2 literature review, chapter 3 के अरे methodology, chapter 4 result and discussion, chapter 5 conclusion. सक्यो यति एक्चुअलमा। तपाईँले पछि प्रोजेक्ट गर्दा फाइनल रिपोर्ट लेख्ने यति पाँचवटा chapter. Chapter 1 introduction, 2 literature review, 3 methodology. अहिले मेथोडोलोजी लेख्दै गर्दा will be भनेर लेख्नुहुन्छ, पछि फाइनल रिपोर्ट लेख्दा हेज बिन भनेर। अब यो गरिनेछ र यो गरियो। हजुर, so chapter 5 conclusions and recommendation, त्यति हो हामीले गर्नु। सो यो मेन हेडिङ माथि माथिको लेख्दा हामी के लेख्छौँ त 12 पोइन्टै हुनुपर्छ, बोल्ड नै हुनुपर्छ र सेन्टर अलाइन हुनुपर्छ। त्यो चाहिँ पेपरको सेन्टरमा आउने गरी। अर्को तपाईँको सब हेडिङ, सब हेडिङ भनेको 1 च्याप्टर 1 इन्ट्रोडक्सन होला, 1.1 ब्याकग्राउन्ड चाहियो, त्यो त सब हेडिङ हो। सो 1.1 चाहिँ तपाईँले के कसरी लेख्नुहुन्छ त लेफ्ट एलाइन हुनु पर्यो या लेफ्ट एडजस्टेड हुनु पर्यो, बोल्ड हुनु पर्यो, 12 पोइन्टको हुनु पर्यो, टाइम्स न्यू रोमन। यहाँ हेर्दा सबै 12 पोइन्ट मात्रै छ। त्यो सबै 12 पोइन्ट हुनु भनेको तपाईँको रिपोर्टको फन्ट साइज नै 12 पोइन्ट मात्रै हो, त्योभन्दा तलमाथि हुँदैन। अर्को तपाईँले के गर्नुहुन्छ त फिगर राख्दाखेरि टाइम्स न्यू रोमन नै हुनु पर्यो। फिगरको तपाईँले फिगर के हो भनेर जस्टिफाई गर्दै गर्दा फिगरको बिलोमा लेखिन्छ, फिगर यो हो भनेर फिगरको डेस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। त्यो गर्दा तपाईँले के गर्नुहुन्छ त सेन्टर एडजस्टेड गर्नुहुन्छ र त्यो लेख्दा chapter number 1, chapter number 2, chapter number 1 को फिगर हो भने फिगर 1.1 होला, च्याप्टर नम्बर 1 को फर्स्ट फिगर हो। जस्तै तपाईँलाई यहाँनिर एउटा इक्जाम्पल लेख्दैछ नि, first figure in chapter 2, chapter 2 literature रिभ्यूमा तपाईँले कुनै एउटा फिगर राख्दै हुनुहुन्छ भने त्यसको पहिलो फिगर के हुने भयो त फिगर 2.1। त्यसले के बुझायो च्याप्टर 2 मा राखेको फिगर रहेछ, फर्स्ट फिगर रहेछ। अब अर्को सेकेन्ड फिगर राख्दा फिगर 2.2। अब यो हामीले हरेकचोटि टाइप गर्दैन, यसलाई जेनेरेट गर्न चाहिँ सिक्छ हैन। अर्को तपाईँको के हुन सक्ने हो त टेबल राख्दा अघि फिगरको चाहिँ डेस्क्रिप्सन फिगरको तल राखिएको थियो, अब टेबल छ भने टेबलको डेस्क्रिप्सन एबभ the table राख्छ, त्यो पनि सेन्टर अलाइन नै हुनुपर्छ, टेबलको बिचमै पर्नुपर्छ। अनि त्यसलाई पनि लेख्ने तरिका कस्तो हो त टेबल त्यस पछाडि च्याप्टर डट टेबल नम्बर यसरी राख्छौँ। अर्को रेफरेन्सिङ गर्ने तरिका, रेफरेन्सिङ गर्ने तरिका भनेको चाहिँ हामीले कुनै पनि कुरा अर्काले भनेको कुरा मैले भनेको भन्यो भने यो चाहिँ के हो त भन्दा बौद्धिक चोरी हुन्छ। जस्तै कुनै कुरा तपाईँले भन्नुभएको छ, ऋषभले कुनै कुरा भन्नुभयो भने एज पर ऋषभ भनेर भन्न जानुभयो, उहाँले गरेको कामको क्रेडिट त उहाँलाई नै दिनु पर्यो नि, उहाँले गरेको कुरा मैले गरेको भन्यो भने यसलाई हामी के भन्छौँ त unethical activity in paper writing or report writing भनेर भन्छौँ। सो त्यो रेफरेन्सिङ गर्ने तरिका चाहिँ हामी दुईटा तरिका मध्ये जुनमा गरे पनि पाउँछौँ, एउटा हेवर्ड एङ्गलिना भन्ने छ र अर्को एपिए स्टाइल भन्ने छ। यो तपाईँले वर्डमा इजिली भेटिन्छ र आज हामी एक्चुअलमा गर्न खोजेको चाहिँ यही पेज मात्रै हो। यही पेज चाहिँ हामी कसरी सेटअप गर्न सक्छौँ त भनेर ट्राई गर्ने के जस गर्छौँ होइन। अर्को तपाईँको पेज मार्जिन, हामीले बाइन्डिङ लेफ्ट साइडमा गर्छौँ नि होइन रिपोर्ट, त्यो भए लेफ्ट ह्यान्ड साइडको मार्जिन चाहिँ 1.5 को हुन्छ र बाँकी रहेको अरू सबै चाहिँ के हुन्छ त 1 को मात्रै राखेर हामी यसलाई चाहिँ मार्जिन गर्ने गर्छौँ। त्यस पछाडि तपाईँले पेज नम्बर लेख्नुपर्छ। अघि हामीले दुईटा पार्ट पढेको छौँ होइन, इन्ट्रोडक्सन भन्दा अगाडि एउटा पार्ट, त्यसलाई हामीले टाइटल पेज भनेर के अरे भनेको छौँ। इन्ट्रोडक्सन पछाडि सबै कुरालाई हामीले के भन्छौँ मेन बडी भन्छौँ। सो टाइटल पेज र मेन बडीको तपाईँको के हुन्छ त यो पेज नम्बर दिने स्टाइल फरक हुन्छ। टाइटल पेज हामी रोमनमा दिन्छौँ I I I I I I गरेर, तर मेन बडी हामी 1 2 3 4 5 गर्छौँ। त्यस्तै हामीले सेलेक्ट गर्नुपर्ने पेपर भनेको के हो त ड्रइङ छ भने तपाईँले अटोक्याडबाट डाइरेक्टली A3 कै ड्रइङ एक्सपोर्ट गर्नुहुन्छ र त्यसलाई रिपोर्टमा एट्याच गर्नुहुन्छ, तर त्यसको पनि पेज नम्बर चाहिँ हुनुपर्छ। तपाईँले मान्नु रिपोर्ट राख्नुभयो, बिचमा 5 पेज ड्रइङ हुने भयो, अनि रिपोर्ट राख्दै गर्दा ड्रइङ आउनुभन्दा अगाडिको पेज नम्बर चाहिँ 12 थियो, अनि 5वटा ड्रइङ हालेपछिको पेज 13 हुँदैन, त्यो ड्रइङ चाहिँ 13, 14, 15, 16, 17 हुन्छ, अब आउने पेज 18 हुन्छ। त्यो भएकोले तपाईँ अटोक्याडमै ड्रइङ बनाउँदा पनि पेज नम्बर त्यसरी नै अलाइन गर्नु पऱ्यो। यहाँ के अरे वर्डमा फेरि अरू लेख्दै गर्दा सेक्सन ब्रेक लगाएर हामी के गर्छौँ, पेज नम्बरलाई फरक बनाउने काम गर्छौँ। This is the mandatory one. हामीले सबैभन्दा ल्याक गर्ने कुरै यसैमा। हाम्रो रिपोर्ट हेऱ्यो भने लतालिङ्ग यहाँ एक दुई प्याराग्राफ स्पेस हुन्छ, एउटा सुरुको प्याराग्राफ लेफ्ट अलाइन हुन्छ, पछाडिको प्याराग्राफ राइट अलाइन हुन्छ, कुनै कुनै प्याराग्राफ त मैले बिचको सेन्टर अलाइन भएको पनि देखेको छु। सो यो चाहिँ हाम्रो सबभन्दा ठुलो प्रब्लम हो। अब यसैलाई हामी कसरी मिलाउन सक्छौँ त? सिम्पल यही कुरा हामी वर्डमा हेरौँ ल। अब चाहिँ हामी एमएस वर्ड हेर्छौँ। This is all about presentation. यहाँसम्म केही सोध्नु छ तपाईँहरूलाई? सोध्नु छ कि छैन? त्यसो भए अब चाहिँ तपाईँहरूले ल्यापटप निकाले हुन्छ हो। ड्राफ्ट प्रपोजल सिम्पल वर्डमा एउटा नयाँ फाइल क्रिएट गरौँ हो। म जस्तो डेस्कटपमा वर्क गर्ने काम नगर्नु, किन सबभन्दा अनसेफ प्लेस हो। यति गरिसकेपछि हामीले पहिला के गर्नु पर्दो रहेछ, यो पेज एक्चुअलमा तपाईँले वर्ड खोल्नुभयो भने वर्ड लेटरमा हुन्छ, एफो हुँदैन वर्डको। सबभन्दा पहिला हामीले के गर्छौँ त, लेआउटमा गएर पेज साइजिङमा गएर यसलाई एफो बनाउने ट्राई गर्छौँ। पेज साइजलाई के गर्छौँ, यहाँ लेटर थियो, अब हामी के गर्छौँ, एफो बनाउँछौँ। पहिलो एउटा काम सक्यो होइन, पेज सेटअप हाम्रो पहिलो एफो बनाउने। अब अर्को मार्जिन डिफाइन गर्ने काम गर्छौँ। कस्टमाइज मार्जिनमा गएर तपाईँले के गर्नुहुन्छ हेर्नु त, लेफ्टलाई चाहिँ 1.5 बनाउनुहुन्छ, बाँकी रहेको अरू सबै चाहिँ के गर्नुहुन्छ 1 1 1 राखेर मार्जिनलाई हामी के गर्छौँ त 1 लेफ्ट 1.5 अलाइन भयो, त्यस पछाडि मार्जिन होइन। अब यति गरिसकेपछि अघि तपाईँहरूले हामीले एउटा कुरा प्रिपेयर गरेको थियौँ होइन, हेडिङ 1 यस्तो हुनुपर्ने, सेन्टरमै हुनुपर्ने होइन, नर्मल राइटिङ कस्तो हुनु पर्यो। यहाँ माथि एउटा स्टाइल भन्ने छ होममा, हेर्नु न, देख्नुभएको थियो यो पहिला याद गर्नुभएको थियो यसलाई, यो ट्याब, यो स्टाइल भन्ने ट्याबलाई याद गर्नुभएको थियो तपाईँले पहिला? कसैले यसमा काम गर्नु भएको छ स्टाइल नै चेन्ज गरेर? छैन? ओके, यसलाई पहिला हामी नर्मल राइटिङ, त्यो भनेको मेन बडी राइटिङको काम है, ब्याकग्राउन्डभित्र तपाईँले जे कन्टेन्ट लेख्नुहुन्छ नि त्यसलाई हामी नर्मल राइटिङ भन्छौँ। त्यसलाई राइट क्लिक गर्नु र मोडिफाई गर्नु। यहाँ त राइट क्लिक गरेर मोडिफाई गर्दा त क्यालिबरी बडीमा रहेछ, 11 पोइन्ट रहेछ। सो पहिला हामी यसलाई के गर्छौँ त, टाइम्स न्यू रोमन हुनुपर्छ, 12 पोइन्ट हुनुपर्छ र एडजस्टेड जस्टिफाइड हुनुपर्छ। त्यो भनेको लेफ्ट र राइट स्ट्रेट लाइनमा हुनुपर्छ यो। सो जस्टिफाइड हो। अब यो बोल्ड हुनु हुँदैन, इटालिक हुनु हुँदैन, केही पनि सेलेक्ट हुनु हुँदैन। त्यसपछि कलर अटोमेटिक कलर, त्यो भनेको ब्ल्याक कलर नै हुनुपर्छ। त्यो अटोमेटिक सेलेक्ट भएको हुँदैन, त्यो अटोमेटिकलाई सेलेक्ट नै गर्नुपर्छ। त्यस पछाडि यहाँ तल फर्मेट भन्ने छ, गर्दै हुनुहुन्छ कसैले सँगसँगै कि? ओके, फर्मेटमा जानु। फर्मेट भइसकेपछि यहाँनिर प्याराग्राफ छ, हेर्नु त, फर्मेटभित्र भेट्यो। अब यो प्याराग्राफले चाहिँ अहिले मैले 1.5 लाइनको 1.5 लाइन स्पेसिङ हुनुपर्छ भनेको थिएँ नि, त्यो कुरा चाहिँ यहीँबाट मिलाउनु। एकचोटि सेटअप गरिसकेपछि अरू केही पनि कुरा गर्नै पर्दैन। जस्तै फर इक्जाम्पल यहाँ हेर्नु त, स्पेसिङ भनेर अरू त सबै ठिकै हुन्छ, यसमा जस्टिफाइड छ, बडी टेक्स्ट हो भन्ने पनि भयो, लेफ्ट 0 राइट 0, लेफ्टलाई पनि स्विच गर्नु पर्दैन, राइटलाई पनि स्विच गर्नु परेन। अब मेन भनेको हाम्रो के हो त, स्पेसिङ। एउटा प्याराग्राफ पछि अर्को प्याराग्राफको स्पेसिङ कति राख्ने त भन्दा यहाँ 8 पोइन्ट भन्छ, यसलाई हटाएर हामी के गर्छौँ त 0 बनाउँछौँ पहिला। त्यसपछि एउटा लाइनदेखि अर्को लाइन बिचको स्पेसिङ कति रहेछ, मल्टिपल लाइन 1.08 भनेर सेलेक्ट गर्छ, यसलाई हामी हटाइदिएर इनबिल्टै 1.5 भन्ने हुन्छ, सेलेक्ट गर्नु। ओके, ओके गर्नु, सेभ गर्नु, सक्यो, एउटा काम सक्यो। यो भनेको के हो त, मेन बडी लेख्ने काम सक्यो। यहाँसम्म सबैले गर्नुभयो। ओके, मेन बडीको काम भयो है त, भयो भाइ। ओके, त्यसपछि अब हामी हेडिङ लेख्छौँ, च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 भन्ने, त्यसलाई हामी हेडिङ 1 मै जस्टिफाई गर्छौँ। यहाँ त स्टाइलमै एउटा हेडिङ 1 भन्ने छ, हेडिङ 1 लाई क्लिक गर्नु र राइट क्लिक गरेर मोडिफाई गर्नु। यो पनि हेडिङ 1 कस्तो हुनुपर्छ रे? टाइम्स न्यू रोमन नै हुनुपर्छ, 12 पोइन्टकै हुनुपर्छ, बोल्ड हुनुपर्छ, कलर अटोमेटिक हुनु पर्यो, सेन्टर अलाइन हुनु पर्यो। हेर्नु त अघि यहाँ गर्दा थियो जस्टिफाई सेन्टर अलाइन हुनु पर्यो। सक्यो त अब हेडिङ 1 होइन, यसको पनि प्याराग्राफ मिलाउनु पर्छ। फेरि फर्मेटमा जाने र प्याराग्राफलाई सेट गर्ने। यहाँ चाहिँ बिफोर सुरु हुनुभन्दा अगाडि 12 पोइन्ट छोड्दो रहेछ त्यसले हेडिङमा क्लिक गर्ने बित्तिकै। त्यो बेला हामी के गर्छौँ त यसलाई 0 बनाउँछौँ, लाइन स्पेसिङ 1.5। यति गरेपछि हेडिङ 1 पनि सेट भयो। हेडिङ 1 ले च्याप्टर 1 डिफाइन गर्यो, इन्ट्रोडक्सन पनि लेख्यो। अब 1.1 मा त ब्याकग्राउन्ड होला, ब्याकग्राउन्ड लेख्ने बेलामा 1.1 background of study or background लेख्यो। त्यसलाई हामी के गर्छौँ त हेडिङ 2 मा जस्टिफाई गर्छौँ। सो फेरि हेडिङ 2 लाई पनि यसरी नै हामी के गर्छौँ त सेट गर्ने काम गर्छौँ। अब यो हेडिङ कतिवटा सेट गर्ने त भन्दा यो हेडिङ तपाईँले सेट गर्ने भने चाहिँ number of heading sub heading कति हुन सक्छ त्यतिवटै गर्ने। जस्तै कहिलेकाहीँ हामीलाई 1.1.1.3 या 1.1.1.1 बनाउनु पर्यो, त्यो चारवटा हेडिङ, 1 heading 1, 1.1 heading 2, 1.1.1 heading 3, 1.1.1.1 heading 2, त्यही अनुसारले तपाईँले हेडिङ डिफाइन गर्दै जानुपर्छ। अब हेडिङ 2 कता हुनुपर्छ रे? अघि तपाईँले याद गर्नुभएको थियो, अरू सबै सब हेडिङ, मेन हेडिङ चाहिँ सेन्टर अलाइन, अरू सबै सब हेडिङ लेफ्ट अलाइन हुनुपर्छ। यो कुरा ध्यान दिनु होला। त्यस पछाडि फर्मेटमा गएर फेरि यसलाई पनि प्याराग्राफ फर्मेटिङ गरौँ, त्यो भनेको 0 र 1.5 गर्ने, सक्यो यति होइन। अब यहाँ हेर्नु ल, हेडिङ 3 मैले बनाएँ, 1.1.1 लेख्नु पर्यो। यसरी नै फेरि यो तपाईँले त्यहाँनिर हेडिङ 2 पछाडि अब यहाँनिर हेडिङ 3 भन्ने पनि आउँछ, हेर्दै हेडिङ 3 त्यसलाई पनि मोडिफाई गर्नु है। अब यसरी गर्दै गर्दाखेरि तपाईँले के लेख्नुहुन्छ त यहाँ हेडिङ 1 मा क्लिक गर्नु, आफै सेन्टरमा गयो हैन। अब यो गर्दै गर्दा हामीलाई कस्तो हुन्छ भने त्यो कहिलेकाहीँ नम्बरिङ एकदमै हेक्टिक हुन्छ। च्याप्टर 1, 1.1, 1.1.1, 1.1.2 एकदमै लेख्न हेक्टिक हुन्छ। अनि टेबल अफ कन्टेन्ट पनि जेनेरेट गर्नुपर्छ। सो यो अहिले हामीले स्टाइल किन डिफाइन गरेको त भन्दा अटोमेटिकली वर्डले नम्बरिङ गर्ने काम गर्छ, अर्को अटोमेटिकली वर्डमा टेबल अफ कन्टेन्ट पनि जेनेरेट हुन्छ। त्यो दुईटा गर्नलाई हामी के गर्छौँ त यहाँ माथि तपाईँको यो प्याराग्राफभित्र के अरे मल्टिलेभल लिस्ट भन्ने छ। त्यो भनेको तपाईँको पहिला बुलेट, त्यहाँबाट नम्बरिङ, त्यसको छेउमा मल्टिलेभल लिस्ट भन्ने छ, हैन। यो मल्टिलेभल लिस्टमा क्लिक गर्नुभयो भने त्यहाँनिर हेर्नु त 1 heading 1, 1.1 heading 2, 1.1.1 heading 3 है। हामी अब यही सेलेक्ट गर्छौँ पहिला। यो स्टाइल सेलेक्ट गर्यो भने हेडिङ 1 सिलेक्ट गर्ने बित्तिकै 1 भयो, हैन। यसलाई CHAPTER chapter 1 introduction भयो। अब हेडिङ 2 क्लिक गर्नु 1.1 अटोमेटिकली आयो ब्याकग्राउन्ड, ब्याकग्राउन्ड हेडिङ। अब हाम्रो ब्याकग्राउन्ड पछि के थियो? स्टेटमेन्ट अफ प्रब्लम, अर्को अब्जेक्टिभ, हैन, अब्जेक्टिभ यो थियो होला, हैन। अटोमेटिकली भयो नि, हैन। अब ब्याकग्राउन्ड अफ स्टडी भित्र पनि त फेरि केही कुरा त लेख्नुपर्छ हामीलाई, हैन। ब्याकग्राउन्ड अफ स्टडी भित्र त अघि मैले भनेको थिएँ नि, कथा डेभलपमेन्ट गर्ने ठाउँ भनेको ब्याकग्राउन्ड अफ स्टडी, हैन। कुनै एउटा ब्याकग्राउन्ड अफ स्टडी तपाईँले यहाँनिर लेख्नुहुन्छ, हैन। इन this section, ल हेर्नु है त, in this section a story about project is developed भयो, यो लेख्छु। अब यो in this section a story about project is developed चाहिँ के हो त हाम्रो मेन बडी राइटिङ भनेको। अघि हामीले यहाँ प्रेजेन्टेसनमा के अरे नर्मल टेक्स्ट या के भनेर लेखेको थियौँ त नि, नर्मल टेक्स्ट भन्दै नि 12 टाइम्स न्यू रोमन 12 1.5 लाइन्स, त्यो हामीले कहीँ सेट गरेको छौँ नर्मलमा, हैन। अब यही कुरा तपाईँलाई कसैले भन्यो होला नि त, यो यही हो भनेर त भन्नु पर्यो, हैन। अब यसलाई तपाईँले आफ्नो यहाँनिर चाहिँ ब्याकग्राउन्ड अफ स्टडीमा चाहिँ साइटेसन नभए पनि भयो, भए पनि भयो, तर अर्काको कुरा कपी गर्दै हुन्छ, हैन। नेपालमा 2072 मा भूकम्प गएर 10,000 मान्छे मरे भनेर तपाईँले बिल्डिङको प्रोजेक्ट गर्ने बेलामा ब्याकग्राउन्ड अफ स्टडीमा लेख्ने कुरा, त्यो कुरा तपाईँले त्यतिकै लेख्नु मिल्दैन नि। 2010 2072मा भूकम्प गएको त्यसको पनि प्रुफ चाहियो, 10,000 जना मान्छे मरेको भन्ने पनि प्रुफ छैन। त्यसलाई हामी के गर्छौँ त अब साइटेसन गर्ने काम गर्छौँ। अब साइटेसन गर्दै गर्दा चाहिँ हामीले के अरे रिसर्च मेटेरियल या हामीलाई चाहिने खालका आर्टिकल कहाँबाट खोज्ने त? सबभन्दा सजिलो के हो त? Google scholar. वेबसाइटमा जानु, googlescholar.com भन्ने खोज्नु है। यहाँनिर तपाईँले अर्थक्वेक EARTHQUAKE earthquake type गर्दै यहाँनिर earthquake prediction, earthquake protection, book, masonry होइन, मल्टिपल नम्बर अफ आउँदो रहेछ। यहाँ पछाडि पिडिएफ छ भनेपछि यो डाउनलोड गर्न मिल्छ भनेको। जस्तै यो एउटा कुरालाई क्लिक गर्नु होइन, on the mechanism of earthquake भन्ने कुरा। अब यसको तपाईँले कुनै कुरा पढ्नुभयो, यो कुनै कुरा पढेर तपाईँले के गर्नुभयो त अब यसलाई मेन बडीमा यहाँबाट लेख्नुभयो, हुबहु कपी पेस्ट गर्न पाइँदैन है। यो कुरा तपाईँले पढेर आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गरेर मात्रै मेन बडी लेख्ने, आफ्नो ल्याङ्ग्वेजमा नबनाइकन तपाईँले हुबहु यही कुरा कपी पेस्ट गरिदिन पाइँदैन। मानिलिनु तपाईँले यही कुरा चाहिँ ल we propose भन्ने कुरा चाहिँ या they propose भनेर चाहिँ तपाईँले लेख्नु पऱ्यो होइन। यति कुरा चाहिँ हामीले सेलेक्ट गऱ्यौँ र यो कुरा चाहिँ कपी पेस्ट गर्ने चाहिँ होइन, मैले अहिले तपाईँलाई साइटेसन कसरी गर्ने भन्ने बुझाउनलाई मात्रै कपी पेस्ट गरेँ। सो यो कुरा तपाईँले गर्नुभयो र यहाँनिर चाहिँ पेस्ट गरिदिनु भयो। यो त तपाईँको कुरा होइन, तपाईँले भनेको त होइन, यो त कसले भनेको रहेछ यहाँ यसका अथरहरू को को रहेछन् त? यी क्रिस जे मोरिन अनि त्यसपछि रोजर, यो कहाँ पब्लिस भएको रहेछ यहाँ त? यो पब्लिस भएको रहेछ Advancing Earth and Space Science भन्नेमा है। यो के रहेछ त? जर्नल रहेछ। भनेपछि अब यसलाई साइटेसन गर्नु, यसलाई साइटेसन कसरी गर्ने भन्दा फेरि यो तपाईँ वर्डमा जानु, वर्डमा गएर यहाँ माथि रेफरेन्स भन्ने सेक्सन छ, यहाँ वर्डको रेफरेन्स भन्ने सेक्सन क्लिक गर्नु। त्यसपछि रेफरेन्स अफ सेक्सनमा क्लिक गरेपछि यहाँनिर एउटा बिचमा ट्याब आउँछ साइटेसन्स एन्ड बिब्लियोग्राफी भन्ने। अघि हामीले साइटेसन स्टाइल कस्तो राख्ने भनेको थियो, यहाँबाट सेलेक्ट गर्न मिल्छ स्टाइल, कि हेभेन हुनु पर्यो कि एपिए हुनु पर्यो, वर्डमा इनबिल्टै छ, ठिक छ। यो दुईटा मध्ये एउटा सेलेक्ट गर्नुहुन्छ, मैले त्यहाँ हेभेन एङ्गलमा गरेँ भनेपछि अब तपाईँले यो कुरा रेफरेन्स गर्नु छ नि त, यो कुरा रेफरेन्स गर्नु छ भने तपाईँले म्यानेज सोर्समा जाने, ठिक छ। यहाँ म्यानेज सोर्समा यहाँ मेरो यतापट्टि अलिक धेरै कुरा देखिएछ नि, यो पहिला पहिला युज भएको मेटेरियलहरू, यहाँ तपाईँहरूकोमा पनि यस्तो खालको रेफरेन्स हुनसक्छ भनेर वर्डै आफैले पनि देखाएको कुरा। अब हामीले के गर्नु पर्यो, नयाँ कुरा गर्ने भनेपछि न्युमा जानु पर्यो। त्यस पछाडि के हो त यो हाम्रो साइटेसन? बुक हो त होइन, जर्नल पेपर रहेछ भनेपछि जर्नल आर्टिकल, ठिक छ। अब यहाँनिर अथर छ नि, तिन चारजना अथर छन् हाम्रो भने यहाँ कपी पेस्ट गर्ने होइन अथरको नाम, यहाँ छेउमा एडिट भन्ने सेक्सन छ, त्यो एडिट भन्ने सेक्सनमा मानिलिनु के होला त अथरको नाम, पहिला लास्ट नाम के होला, यहीँबाट हेरेर अहिले गरौँ है त। ल ओके, के रहेछ त क्रिस जे मरन होइन, यसलाई कपी गरौँ, त्यस पछाडि कन्ट्रोल भी फर्स्ट नेम, पहिलो अक्षर एड भयो, एडमा एउटा अक्षर आइदियो, अर्को अक्षर पनि होला, दुईटा तिनवटा पाँचवटा दसवटा जति भए पनि हामी के गर्छौँ त यसरी नै अक्षर प्लेस गर्छौँ। नम्बर अफ अक्षर सकिसक्यो। अब तपाईँलाई कहिले काहीँ कस्तो हुन्छ भने कुनै कुनै रिसर्चमा 14 जना 15 जना 17 जना अक्षर हुन्छ, त्यो सबै नै राख्नुपर्छ। उता साइटेसनमा आउँदाखेरि 14-15 जना आउँदैन होइन। अहिले म तपाईँलाई एउटा दुईटा र तिनवटा अक्षर हुँदा के डिफ्रेन्स हुन्छ भनेर देखाउँछु। फर्स्ट अक्षर यही हो होइन, ठिक छ। अब दोस्रो टाइटल, तपाईँले स्टडी गर्नुभएको मेटेरियलको टाइटल के हो? हाम्रो मेटेरियलको टाइटल के रहेछ? On the mechanics of earthquake after slip, यो रहेछ है। टाइटलमा पेस्ट गरिदिनु। कुन जर्नलमा पब्लिस भएको रहेछ? के रहेछ? जर्नल अफ जियोफिजिकल रिसर्च, यसमा पब्लिस भएको रहेछ है। यसमा हामी के लेख्छौँ त? जर्नल अफ फिजिकल साइन्स।
जर्नलको नाम कहिले पब्लिस भएको हो। बेसिकली स्टडी गर्दा के भनिन्छ भने 25 वर्षभन्दा पुरानो लिटरेचरलाई चाहिँ फलो नगर्ने भनिन्छ। तर कुनै कुनै त्यस्ता मेकानिजम हुन्छ जुन पचासौँ वर्ष अगाडि बनाइएको मेथोडोलोजी त्यही भने त्यस्तो कुरालाई चाहिँ लिन पाइन्छ। अब यही कुरा तपाईँले हेर्नु, यहाँ कहिले पब्लिस भएको रहेछ, यो कहिले पब्लिस भएको रहेछ 1991 रहेछ त, फर्स्ट पब्लिस 10 मे 1991। अब हामीलाई इयर मात्रै लेखेको छ, त्यो भएकोले खासै यसमा कति कहिले पब्लिस भएको भन्नेमा तपाईँले के गर्नुहुन्छ त यहाँनिर 1991। अब यो पेजेसहरू कति पेज हो हैन, कतिदेखि कति नम्बर पेजहरू, एउटा जर्नलमा त डिफ्रेन्ट आर्टिकल हुन्छ, एउटा मात्रै आर्टिकल हुँदैन। पेज नम्बर 15 देखि 30 सम्म छ अरे भन्ने हो हैन। अर्को तपाईँलाई के हुनसक्छ त कुन भोल्युम कुन इस्यु हैन, जस्तै तपाईँको यो कुन भोल्युम कुन इस्यु हो भन्ने यहाँनिर यसको पेपरमा राखेको छ। यहाँ रेफरेन्स कसरी गर्ने भनेर चाहिँ यहाँ चाहिँ उनीहरूले नै रेफरेन्स गर्ने तरिका प्रोभाइड गर्दै रहेछ। त्यस पछाडि तपाईँले यति कुरा गरिसकेर भोल्युम 1 इस्यु पनि 1 नै हुन सक्ने, ओके गर्नु है, सक्यो, क्लोज। अब यो हामीले कहाँबाट पढेर लेखेको त त्यो मोरिस भन्नेको आर्टिकल पढ्यो होइन। अब बल्ल यति गरेपछि यहाँ इन्सर्ट साइटेसन भन्छ, हेर्ने तपाईँले एड गरेको डाटा आयो नि, क्लिक गर्नु, सक्यो, फिनिस, मोरिस 1991। अब यही कुरा दुईटा अथरको छ भने के हुन्छ, यहाँ तपाईँले गरेको कुरा करेक्ट छ कि इनकरेक्ट छ ठ्याक्कै पत्ता लाग्छ। त्यो भनेको फेरि तपाईँ म्यानेज सोर्समा जानुहोस्, यसमा न्यूमा जानुहोस्। अब अहिले जर्नल आर्टिकल गर्नु कहिलेकाहीँ हामी वेबसाइट पढ्छौँ, कान्तिपुर दैनिकले छापेको न्युज पनि हाम्रो लागि साइटेसन स्टाइलको टेक्निक हुन सक्छ। त्यो भनेको केमा जानु पर्छ हामीले यहाँनिर वेबसाइट भन्छ, वेबसाइट है। यसमा अथर को हुनसक्छ, यसमा अथर लेखक न्युज लेख्ने मान्छेको नाम रहेछ ल, मानिलिउँ दुईजनाले लेखेको रहेछ हैन, एकजना PANDIT पण्डित हरि भन्ने मान्छे रहेछ अरे र हैन, अर्को STAPIT स्थापित राम। मैले उहाँहरू दुईजना किन नाम लेखेको भने उहाँहरू दुईजना हाइपावरको बुक लेख्ने मान्छे हो, एड दुईजनाको एड हो हैन, क्लोज। अब त्यसपछि के थियो होला त हैन, name of web page, web page के थियो होला त कान्तिपुर दैनिक, KANTIPURDAINIK दैनिक हैन। कहिले लेखेको हो त त्यो न्युज, त्यो न्युजमा हुन्छ। न्युजको पछाडि तपाईँले याद गर्नुभयो भने यति सालको भन्ने 2020 को होला। अब तपाईँले कहिले एक्सेस गरेको भन्ने लेख्नुपर्छ, किन धेरै पुरानो चिज छ अहिलेलाई एक्सेस गर्दै हुन्छ भने काम नलाग्छ। सो एक्सेस आज गर्दै हुन्छ त्यो 2024 मन्थ 05 15। अब यहाँ त कपी युआरएल भन्छ। सब तपाईँले के गर्नुभयो, कुनै न्युज जहाँबाट एक्सेस गर्नुभएको त्यसको युआरएललाई यसरी कन्ट्रोल सी गर्नुहुन्छ र यहाँ ल्याएर राखिदिनुहुन्छ, कन्ट्रोल भी, ओके, दुईटा भयो। अब यहाँ हेर्नु ल, यहाँ करेन्ट लिस्टमा तपाईँको एउटा यो मोडर्नमा चाहिँ टिक छ, तर पण्डित हरि स्थापित राममा चाहिँ टिक छैन। त्यो भनेको के हो भने तपाईँले सोर्स चाहिँ इन्सर्ट गर्नुभयो तर त्यसलाई युज गर्नु भएको छ कि छैन भन्ने चाहिँ इम्पोर्टेन्ट। सो यसलाई पनि हामीले जस्तै मान्यौँ यहाँ डेभलप भन्ने कुरामा चाहिँ गएर इन्सर्ट साइटेसन पण्डित राम। अब बल्ल तपाईँले यहाँ म्यानेज सोर्समा गएर चेक गर्नु पनि यो पनि होइन, दुईजना अथर हुँदा के हुँदो रहेछ, पण्डित एन्ड स्थापित 2020 भनेर हैन। अब तिनजना छ भने के हुन्छ, हेर्नु है, तिनजना छ भने बुक मानिलिनु कुनै एउटा बुक हो हैन। यो बुकको लागि हामीले के गरौँ त, एडिट गरौँ। यो मैले क्यान्सल यहाँ एडिट गरेर चाहिँ न्यू बुक होला नि, एडिट गरौँ, author 1, author 1, author 2, author 3। बुकको नाम के लेख्नु, जे लेखे नि भयो हैन, द तपाईँले डिटेल भर्नुहुन्छ। हेर्दा डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनलाई डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू फिल गर्नुपर्छ। तपाईँले यो डेटाहरू चाहिँ भर्नै पर्छ। यति गरिसकेपछि तपाईँले के गर्नुहुन्छ त, साइटेसन गर्नु मानिलिनु है। यो साइटेसन गर्नु भने तपाईँले इन्सर्ट साइटेसनमा गएर अथर 1, अथर 2, अथर 3 हेर्ने। अब तिनवटा भन्दा बेसी अथर यसले डिस्प्ले गर्दैन। पण्डित त्यहाँदेखि स्थापित दुईवटा हुँदा नामै देखाएको थियो, एउटा हुँदा सरनेम देखाएको थियो, तर अथर 1 2 3 हुँदा के त अथर 1 एट अल भनेर भन्छ। भनेपछि तपाईँले के गर्नु पर्यो भन्दा साइटेसन गर्ने बेसिक टेक्निक हो। यति गरेर तपाईँले के गर्नु भने अघि भनेकै कुराहरूलाई स्पेसिफाई गर्दै लेख्नुहुन्छ है। अब यो गरिसकेपछि तपाईँलाई के फाइदा भयो यहाँ हेर्नु जस्तै हामीले टेबल अफ कन्टेन्ट जेनेरेट गर्नु थियो। अघि हामीले एक्चुअलमा हाम्रो उद्देश्य त के थियो, यो हेडिङ सब हेडिङ डिफाइन गरेको टेबल अफ कन्टेन्ट बनाउनलाई। सो तपाईँले के गर्नु, नर्मलमा गएर तपाईँले के गर्नु सक्नुहुन्छ, टेबल अफ कन्टेन्ट बनाउनु भने के अरे रेफरेन्समा जानु, यहाँ छेउमा टेबल अफ कन्टेन्ट छ, टेबल अफ कन्टेन्टमा क्लिक गर्नु। अब टेबल अफ कन्टेन्ट हाम्रो कस्तो त, heading 1, sub heading 1, table of content लेखेर क्लिक गरिदिन्थे, यतिकै आयो table of content, chapter 1 introduction, 1.1 background, 1.2 objective statement. अब यही कुरा तपाईँले रेफरेन्स पनि के गर्नुपर्छ त, राख्नुपर्छ। जस्तै मानिलिनु तपाईँले अब रेफरेन्स मेन बडीमा गएर हेडिङ 1 मा यो हटाइदिउँ, REFERENC reference. अब रेफरेन्सलाई तपाईँले अघि साइटेसन इन्सर्ट त गर्नुभयो, त्यो इन्सर्ट गरेको साइटेसन तपाईँले एक्सपोर्ट गर्नु पर्यो नि त, को को राम स्थापित के भन्ने। फेरि तपाईँ रेफरेन्स भन्ने सेक्सनमा जानु र यहाँ बिब्लियोग्राफी लेखेको छ नि। अब बिब्लियोग्राफी र रेफरेन्सको बेसिक डिफरेन्स भनिदिन्छु न। बिब्लियोग्राफी भनेको चाहिँ तपाईँले एकदमै धेरै आर्टिकलहरू पढ्नुभयो, 30वटा 35वटा 40वटा कुराहरू पढियो, त्यो पढेको कुरा चाहिँ तपाईँले सबैलाई साइटेसन गर्नुभएको छैन भने त्यसलाई हामी बिब्लियोग्राफी भन्छौँ। तपाईँले जति पढ्नुभयो त्यो सबै तपाईँको आर्टिकलमा युज गर्नुभएको छ भने त्यसलाई हामी के भन्छौँ, रेफरेन्स भनेर भन्ने भन्छौँ। सिम्पल अहिले हामीले गर्ने भने के भन्छ, रेफरेन्समा क्लिक गर्ने, अथर 1, अथर 2, अथर 3, के अरे मोरिसियो हरिपण्डित स्थापित भन्ने, यसरी चाहिँ डिफ्रेन्ट रेफरेन्सेस पनि जेनेरेट हुँदो रहेछ। यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर यो इन्सर्ट क्याप्सन भन्ने छ है यहाँनिर त्यही रेफरेन्सभित्रै, त्यो भित्र फिगर टेबलको पनि तपाईँले के गर्न सक्नुहुन्छ त, के अरे रेफरेन्सिङ गर्न सक्नुहुन्छ। र त्यही आधारमा जस्तै मानिलिउँ यो फिगर टेबल पनि गर्न देखाउनुपर्छ कि एकचोटि गर्न ट्राई गरिन्छ, अब सकिन्छ गर्न ट्राई गर्ने, त्यो ट्राई गर्न सकिएन भने चाहिँ अनि सोद्धा हुन्छ होइन। त्यो गर्यो भने लिस्ट अफ फिगर के के थियो, अब अघि जसरी हामीले टेबल अफ कन्टेन्ट अपडेट गरेको थियौँ नि, त्यसरी नै लिस्ट अफ फिगरलाई पनि हामी के गर्न सक्छौँ त, डाइरेक्टली जेनेरेट गर्न चाहिँ सक्छौँ। यति गर्न सक्यो भने अर्गनाइज वेमा हाम्रो रिपोर्ट प्रिपेयर हुन्छ। आजको तपाईँहरूलाई सिकाउन खोजेको कुरा बेसिकली भनेको चाहिँ पेज सेटअप कसरी गरिन्छ होइन, के के कुरा ध्यान दिनुपर्छ र मेजरली यो रेफरेन्सको कुरा, यो चाहिँ इम्पोर्टेन्ट कुरा, रेफरेन्स कसरी गर्ने त भन्ने कुरा चाहिँ तपाईँहरूलाई सिकाउनु पर्ने थियो। यति नै हो। कुनै कुरा सोध्नु छ भने अब तपाईँहरूले सोध्नु भए हुन्छ। हजुर के सोध्नु छ अब? छैन भने प्रोजेक्ट ग्रुप फर्म गरेर प्रपोजल टाइटल सबमिट गर्ने भोलिसम्म डेडलाइन छ, भोलिसम्म टाइटल सबमिट गर्नु। यो कुरा कति हुनुपर्छ, 12 पोइन्ट हुनुपर्छ, लेफ्ट अलाइन हुनुपर्छ, राइट अलाइन हुनुपर्छ भन्ने अघि जुन प्रेजेन्टेसनमा भएको कुरा थियो नि, त्यो कुरा म तपाईँलाई ग्रुपमा पोस्ट गरिदिउँला होइन। त्यही अनुसारले अब हामी के गर्छौँ त, टाइटल सबमिसन गरिसकेपछि तपाईँले 11 गतेसम्म, त्यो भनेको नेक्स्ट विक होइन, त्यति बेलासम्म तपाईँहरूले के गरिसक्नुपर्छ त, प्रपोजल चाहिँ डिपार्टमेन्टमा प्रिन्टेड कपी बुझाइसक्नुपर्छ। त्यसो हो भने आजलाई हामी thank you भनौँ ल। Thank you all.
Sudip Thapa सरले भोलि क्लास नआउने भन्नुभएको थियो कि बिहान।
ए दिउँसो आउनुहुन्छ दिउँसो आउनुहुन्छ, 1 बजे 2 बजे आउनुहुन्छ।
दिउँसो आउनुहुन्छ है?
त्यो ग्रुपमै भन्नुभएको छ होला के अरे अब चाहिँ इलेक्टिभको कन्सर्न टिचरले जे मेसेज गर्ने।
किन भन्दा इलेक्टिभ चाहिँ अब चार चारवटा छ, चारवटा सरको डिफ्रेन्ट डिफ्रेन्ट भयो भने झन् नोटिस गतेङ मट्याङ हुन्छ क्या। अब जस्तै रेखा म्याम बिहानै नै आउनुहुन्छ होइन, के अरे ए अनि अर्को कुरा ए रकको भोलि रक इन्जिनियरिङ, भोलि रक इन्जिनियरिङको क्लास बिहान 7 बजे हुन्छ है। उसो भोलिबाट चाहिँ रक इन्जिनियरिङ अब हाम्रो तिनवटा इलेक्टिभ त सुरु भइसकेको थियो, एउटा रक बाँकी थियो, रक पनि भोलिदेखि चाहिँ आउनु नै अस्ति भनेर त्यो रक भन्ने नआउने चाहिँ नआउनु। म ल्याइदिएर आउँदैछु एउटा पोका मनोज सरले भोलि ल्याइदिनुहुन्छ, एउटा मसँग एउटा मात्रै छ क्या, मनोज सरलाई दिएको होइन त अस्ति सबै। त्यो भोलि ल्याइदिनुहुन्छ एउटा चाहिँ म ल्याइदिएर आउँदैछु अहिले। हस्।